किन कसले देश बचाउने हो? आन्दोलनले देश बचाउने हो कि सेनाले देश बचाउने हो? राजा आउने राष्ट्रपति जस्तै हुने हो भने राजाले किन ल्याइरहनु पर्यो? राष्ट्रपति त अहिले पनि छँदैछ नि मान्छे।
हो।
अब राजा आउने, अब राजालाई चाहिँ अलिक पावर दिने हो भने अब त्यो पावर पाउने राजा फेरि हिजोको जस्तै डन्डी लिएर अगाडि आउँछ कि आउँदैन, त्यो अर्को शङ्का बढ्ने हो।
सक्रिय राजतन्त्रको कुरो आयो भने
फेरि चाहिँ सक्रिय राजतन्त्रको कुरो आउने भयो। अब मान्छे अहिलेको दुनियाँमा सक्रिय राजतन्त्र रुचाउँछ। राजाप्रतिको मान्छेको आक्रोश भनेको संविधानले तोकेको सिमाना राजाले धेरैचोटि नागे, 7 सालमा 17 सालमा पनि नागे, चाहिँ पञ्चायतकालभरि त्यही भयो, 46 साल पछाडि पनि बार बार चाहिँ गतिविधि गर्दै गर्दै गएर राजाले ओभरटेक गर्दै अगाडि आए भन्ने आक्षेपमा नै चाहिँ 63 सालको आन्दोलन अगाडि आएको हो। त्यो आन्दोलन त अगाडि आयो तर नेताहरू गतिला भएनन्, झन् भ्रष्ट भए। एकदम नितान्त व्यक्तिगत टुरमा हिँडे भनेर एउटा मिडियाले पनि भन्छ।
हो।
अब मलाई के लाग्दैन भने राजा दसैँको मुखमा भुटान अब त्यहाँका मन्दिरमा पूजा गर्न मात्रै गए जस्तो चाहिँ मलाई लाग्दैन। ताकै लागि राजा गएका हुन्, भुटानी राजालाई मात्रै होइन कि त्यहाँ इन्डियन ब्युरोक्रेटहरूसँग चाहिँ अथवा इन्डियन अथोरिटीसँग पनि कुरो हुने भनेर भनेका छन्। तर मलाई के लाग्यो भने राजाले जे गरेको भए पनि अब विदेशी सम्पर्क गर्नु, आफ्ना व्यथा कथाहरू सुनाउनु, नेपालीहरूको पिरमा यस्तो छ, सङ्कट यस्तो छ भनेर भन्नु राजाको आफ्नो दायित्वभित्रको कुरो हो।
सुनाउनु।
तर त्यो ठाउँ जुन भुटान रोजे, यो चाहिँ राम्रो स्पट भएन भन्ने मलाई लाग्छ। उनकै मोडलमा राजा जान खोज्या हुन् कि भन्ने आशंका मान्छेले गर्न थालेका छन्। अब त्यो होइन भनेर भन्न पनि राजाले अहिलेसम्म सकेका छैनन्। होइन, म नितान्त अरू नै राजनीतिक प्रयोजनको लागि गएको हुँ र नेपालको अहित मबाट हुँदैन भन्ने खालको सूचना घोषणा त राजाबाट आएको छैन। त्यो आए पनि मान्छेलाई एउटा आशंका के हुन्छ, नेपालीहरू धेरै शङ्का गर्छन्।
हो।
मान्छे त्यो शङ्काको वातावरणले भुटान रोजेको कुरो त्यति राम्रो मानिएको। अब र भुटानकै देवी देवतालाई पूजा गर्नुभन्दा नेपालकै देवी देवता त्योभन्दा जजलले मान्ने शक्तिपीठहरू त यहीँ छँदैछन् नि।
थियो त। हो।
म चाहिँ अब त्यसमा धेरै त काशीको शक्तिपीठमै गएर चाहिँ पूजा गरेर आएको भए पनि त धेरै अर्थ त लाग्दैन थियो।
हुन्थ्यो। हो।
अब त्यो चाहिँ सायद राजाका सल्लाहकारहरूले त्यो सल्लाह दिएनन् कि म चाहिँ, जसले गर्दा आन्दोलनमै पनि त्यसले एउटा नेगेटिभ प्रभाव पार्न सक्छ। अब केही केही मुडी मान्छे त होइन राजा भुटानमा गए एकदम के के न नयाँ कुरो हुन्छ भन्ने मान्छेले ठाने होलान्, तर केही केही इन्टेलेक्चुअलको बिचमा चाहिँ भुटानको मोडलमा चाहिँ हाम्रो निम्ति स्वीकार्य छैन।
हो।
त्यो मोडलकै बारेमा चाहिँ राजाको चासो हो भने त देशमा अर्को ठुलो सङ्कट बाटोमा जाने, संविधान संशोधनको बाटोमा जाने, पार्लियामेन्ट मार्फत सुधार हुने एउटा बाटो त छ, तर त्यो बाटाको अगुवा भनेको पार्टीका नेताहरू हुन्। अब त्यो नेताहरूलाई त्यो दिशातिर जान भन्दा पनि यहीँ टिकिन्छ, यसै गरेर ढलिमली गरेर खाइन्छ, यसै गरेर कमाइन्छ, यसै गरी 84का चुनाव फतेह गरिन्छ भन्ने ट्युनिङभन्दा अर्को ट्युनिङ छैन। त्यसको साथ राजतन्त्र फर्काउने दिशातिर जाने हो कि यो संवैधानिक राष्ट्रपतीय प्रणालीतिर जाने हो, त्यो चाहिँ अहिले पनि छुटिया छ। साल पछाडि त डेमोक्रेटिक सिस्टमै बदनाम भयो, अब हुँदै गणतन्त्र आएपछि त गैर जिम्मेवार भयो।
हो।
अब यो हालतमा अब चाहिँ राजतन्त्र ल्याउँदा पनि केही जोखिमहरू छन्। अब त्यो विदेशीहरूले कहाँ खेल्छन् त्यो टुङ्गो छैन। यो पनि विगतलाई हेरेर केही आशंका छ, त्यो पनि हट्छ। अब होइन, त्योभन्दा बेग्लै राजतन्त्रै ल्याएर अगाडि आउने हो भने राजाले अरू धेरै कुरोको खुलासा गर्नुपर्छ। उनी तोकिएको संविधानभित्र बस्छन् कि बस्दैनन्?
हो।
किन अहिलेसम्म राजा 7 सालदेखि 17 सालदेखि 46 सालसम्मको गतिविधिमा, 63 सालसम्मको गतिविधिमा राजा तोकिएको ठाउँमा बसेन। अहिले पनि एउटा स्थापित के हो भने सेना पनि देशको एउटा महत्त्वपूर्ण र विवादरहित संस्थाको रूपमा सेना अगाडि आएको छ। आन्दोलनभन्दा सेना सजग भएर देशलाई बचाउने काममा आउन पनि सक्छ। म चाहिँ
र आरके मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
व्यवस्था नै सङ्कटमा गयो, राष्ट्रियता नै सङ्कटमा पर्यो भनेर जुन राजनीतिक विश्लेषकहरूले यदा कदा भन्ने गरेका छन्, अब के यसको कन्क्लुजन भनेको यही नै हो त?
होइन, अब मलाई त लाग्छ अब संविधान दुईवटा बाटा छन्। संशोधनको बाटोमा जाने, संविधान संशोधनको बाटोमा जाने, पार्लियामेन्ट मार्फत सुधार हुने एउटा बाटो त छ, तर त्यो बाटाको अगुवा भनेको पार्टीका नेताहरू हुन्।
अब त्यो नेताहरूलाई त्यो दिशातिर जान भन्दा पनि यहीँ टिकिन्छ, यसै गरेर ढलिमली गरेर खाइन्छ, यसै गरेर कमाइन्छ, यसै गरी 84का चुनाव फतेह गरिन्छ भन्ने ट्युनिङभन्दा अर्को ट्युनिङ छैन। त्यस कारण संसदबाट हुने सुधार का सम्भावना साह्रै कम हुँदै आएछन्। र अर्को विकल्प भनेको त सडकै हो। अब सडकमा पनि थरी थरीका कुराहरू त छन्। एउटा राजतन्त्र स्थापित गर्नुपर्छ भन्ने एउटा धार छ, होइन?
हो।
यो गणतन्त्रमा नै राष्ट्रपतीय पद्धति, राष्ट्रपतिलाई देशव्यापी रूपमा निर्वाचित गरेर सानो पार्लियामेन्ट बनाएर राष्ट्रपति पद्धति भनेको राष्ट्रपतिले मन्त्रीहरू छान्ने, सांसदहरू चाहिँ विधायिका मात्रै हुने। त्यसो भयो भने यो चुनावमा गर्ने खर्च त घट्छ। किन मान्छेले मन्त्री हुन नपाइने हो भने त उसले धेरै खर्च पनि गर्दैन।
हो।
चुनावमा अलिक चुनावकै प्रक्रियामा स्वच्छता सुरु हुन्छ। यहाँ त के छ भने मन्त्री सांसद जितेपछि मन्त्री हुन पाइन्छ, मन्त्री भएपछि कमाउन पाइन्छ, अनि तैँले कमाउँछस् भने हामीलाई पनि पैसा चाहिन्छ, मतदाता भन्छन्। यो भएर चाहिँ भ्रष्टाचारको सुरु त चुनावदेखि नै भएछ। अब यदि चाहिँ सांसदले चाहिँ मन्त्री हुन नपाउने विधानमा प्रक्रियामा मात्रै चाहिँ सुधार सुझाव निर्णय गर्ने कुरो भयो भने त उसले कमाउँदैन भन्ने कुरो भएपछि त उसले लगानी पनि गर्दैन, लगानी लगाउने व्यापारीहरूले सांसदहरूलाई पैसा पनि दिँदैनन्। अब त्यो हुने बित्तिकै अब राष्ट्रिय स्तरको जुन निर्वाचन हुन्छ राष्ट्रपतिको राष्ट्रिय निर्वाचनमा पैसा खर्च गरेर जितिने स्थिति हुँदैन। किन त्यो यत्रो चाहिँ करोड मतदातालाई मान्छेले पैसा बाँड्ने त्यत्रो हैसियत मान्छेको हुँदैन। चाहिँ त्यसो भन्दा काहीँ छिटपुट 1-2% गतिविधि केही भइहाल्यो भने पनि अब आम रूपमा निर्वाचनको भ्रष्टाचार रोकिन्छ र निर्वाचन खर्च पनि घट्छ। म चाहिँ त्यो दिशातिर जाने हो कि म चाहिँ अब होइन। फेरि विदेशीहरूको के छ नेपालमा परिवर्तन भनेको विदेशीहरूको साथ नपाई अहिलेसम्म भएको छैन। अब विदेशीहरूको साथ राजतन्त्र फर्काउने दिशातिर जाने हो कि यो संवैधानिक राष्ट्रपतीय प्रणालीतिर जाने हो, त्यो चाहिँ अहिले पनि छुटिया छैन। आन्दोलन उठ्यो भने त्यसलाई विदेशी समर्थन कतापट्टि जान्छ त्यतापट्टिको माहौल अगाडि बढ्न सक्छ। तर अब मलाई लाग्छ ढिलो छिटो आन्दोलनले नै निर्णय गर्ने कि त दुइटै पक्ष बिचमा आएर राजतन्त्र र राष्ट्रपतीय पद्धतिको बिचबाट कुनै कम्बाइन अगाडि लिएर आउने भयो भने पनि त्यसले देशको शासनमा राम्रो असर चाहिँ गर्दैन। किन राजा आउने राष्ट्रपति जस्तै हुने हो भने राजाले किन ल्याइरहनु पर्यो? राष्ट्रपति त अहिले पनि छँदैछ नि मान्छे।
हो।
चाहिँ अब राजा आउने, अब राजालाई चाहिँ अलिक पावर दिने हो भने अब त्यो पावर पाउने राजा फेरि हिजोको जस्तै डन्डी लिएर अगाडि आउँछ कि आउँदैन त्यो अर्को शङ्का बढ्ने हो।
सक्रिय राजतन्त्रको कुरो आयो भने
फेरि चाहिँ सक्रिय राजतन्त्रको कुरो आउने भयो। अब मान्छे अहिलेको दुनियाँमा सक्रिय राजतन्त्र रुचाउँदैन।
हो।
म चाहिँ अब राजाहरूको मोटिभ चाहिँ के देखियो भने 17 सालदेखि नै अब अलिकति पावर आयो भने कोट्याउँदै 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 सबै पावर आफ्नो हातमा लिने। चाहिँ अब किन 7 सालले जुन डेमोक्रेसी ल्यायो अलिक डेमोक्रेटाइज हुने भयो, 17 सालमा त्यो सबै सकिएर राजा अगाडि आए होला। पञ्चायत आएपछि केही राष्ट्रिय काम त भयो तर डेमोक्रेटिक वातावरण त हरायो। म चाहिँ अब त्यो पछि गएर 46 साल पछाडि त डेमोक्रेटिक सिस्टमै बदनाम भयो, अब हुँदै गणतन्त्र आएपछि त गैर जिम्मेवार भयो।
हो।
अब यो हालतमा अब चाहिँ राजतन्त्र ल्याउँदा पनि केही जोखिमहरू छन्। अब त्यो विदेशीहरूले कहाँ खेल्छन् त्यो टुङ्गो छैन। अब होइन संवैधानिक राजतन्त्र संवैधानिक यो गणतन्त्रात्मक के अरे राष्ट्रपतीय प्रणालीमा जाने हो भने अब त्यो कति देशका नेताहरू त मान्दै मान्दैन, किन उनीलाई धेरै मान्छेलाई जागिर खुवाउनु छ। अनि अब जस्तो भन्यो भने अब अहिले जागिर त भनौँ न, अब 700 स्थानीय निकाय 700 अनि प्रान्तका 7 अनि यी जम्मै पार्लियामेन्ट गर्दाखेरि त हजारौँ कार्यकर्तालाई राज्यले पाल्नु परेको छ।
कार्यकर्ताहरू पाल्नु छ, आफ्नो परिवार सहित अझै।
यो पाल्ने नाउँमा नै अब आफ्नो एउटा नेताले चाहिँ आफ्नो परिवार सबैलाई धान्छ, अनि त्यति बाहेक उसका स्टाफ सेवा गर्दा यो कमाउ पद्धति रोक्न चाहिँ अहिलेका नेताहरू त तयार हुँदैन। त यी सबैलाई फ्याँकेर सानो पार्लियामेन्ट मलाई लाग्छ सबभन्दा सजिलो चाहिँ के छ भने 5 वर्षको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, सानो 105 जनाको पार्लियामेन्ट, अप्पर हाउस चाहिँ राष्ट्रसभालाई जनजातिहरूको चाहिँ सभा बनाउने, अब यसरी जाने हो। र यो 700को जुन स्थानीय निकाय छ यसलाई घटाएर 300मा लिएर आउने चाहिँ यसरी प्रशासनिक खर्च पनि घट्छ।
यो रूपमा अगाडि जाने हो भने मान्छेको आशंका पनि घट्छ। किन राजतन्त्रमाथिको जुन अहिले पनि विगतलाई हेरेर केही आशंका छ त्यो पनि हट्छ। अब होइन, त्योभन्दा बेग्लै राजतन्त्रै ल्याएर अगाडि आउने हो भने राजाले अरू धेरै कुरोको खुलासा गर्नुपर्छ। उनी तोकिएको संविधानभित्र बस्छन् कि बस्दैनन्?
हो।
किन अहिलेसम्म राजा 7 सालदेखि 17 सालदेखि 46 सालसम्मको गतिविधिमा, 63 सालसम्मको गतिविधिमा राजा तोकिएको ठाउँमा बसेनन्। त्यो तोकिएको संवैधानिक सीमामा नबस्ने कारणले नै राजतन्त्र हट्नु पर्ने स्थिति आयो। भले नेताहरू आएर देशलाई त्योभन्दा राम्रो गर्न सकेनन्, त्यो अर्को पाटो छ चाहिँ, तर राजाप्रतिको मान्छेको आक्रोश भनेको संविधानले तोकेको सिमाना राजाले धेरैचोटि नागे, 7 सालमा 17 सालमा पनि नागे, चाहिँ पञ्चायतकालभरि त्यही भयो, 46 साल पछाडि पनि बार बार चाहिँ गतिविधि गर्दै गर्दै गएर राजाले ओभरटेक गर्दै अगाडि आए भन्ने आक्षेपमा नै चाहिँ 63 सालको आन्दोलन अगाडि आएको हो।
हो।
त्यो आन्दोलन त अगाडि आयो, तर नेताहरू गतिला भएनन्, झन् भ्रष्ट भए, झन् कालाखोरी भएर यो अवस्था आछ र सडक तात्ने स्थिति आछ। अब यो के सिस्टम आउँछ त्यो त अहिले होइन, पछि टुङ्गो लाग्ला। तर सडकले ल्याउने भनेका यी दुईवटा मध्येमा कुनै एउटा सिस्टमलाई, त्यसमा पनि विदेशीहरूको समर्थन जुनलाई हुन्छ त्यसले धेरै धेरै प्रभाव पार्न सक्ने सम्भावना देशमा अगाडि छ। मलाई चाहिँ अब यो सडक नतातिकन देशले सुधार पाउने सम्भावना कम छ। सडक तात्यो भने यी दुई विकल्प बाहेक अर्को विकल्प भनेको अब सेनाले कहाँ साथ दिन्छ? फेरि देशमा अहिलेसम्म सबभन्दा ठुलो शक्तिशाली भनेको चाहिँ बाढीमा पनि देखियो।
हो।
यदि सेनाले जति पछिल्लोचोटि उसले आदेश पाइसकेपछि पनि उसले 5-7 हजार मान्छेलाई त सङ्कटबाट चाहिँ घरमा ल्याइदियो।
हो।
चाहिँ सेनाको त्यो भूमिका रह्यो। कति ठाउँ बाढीमा सेनाले फाल हानेर बचायो। चाहिँ त्यो भूमिका त अब अरू कुनै पक्षले गर्न सकेन भन्दा सेना अहिले पनि सङ्कटको निम्ति पनि राम्ररी परिचालन गरेको भए यो यत्रो जनधनको क्षति पनि हुँदैन थियो। किन परिचालन गर्न नसक्या? किन सेना आफै परिचालित हुँदैन, त्यसलाई त मन्त्री परिषदको निर्णय चाहिन्छ। अब त्यो निर्णय नै नभएपछि त्यो परिचालित भएन। त त्यही कारण अहिले पनि एउटा स्थापित के हो भने सेना पनि देशको एउटा महत्त्वपूर्ण र विवादरहित संस्थाको रूपमा सेना अगाडि आएको छ। आन्दोलनभन्दा सेना सजग भएर देशलाई बचाउने काममा आउन पनि सक्छ। म चाहिँ अब यो खेलाँचीमा अब सेना त आउँदै आउँदैन चाहिँ होइन, हामीले राम्रो गरेका छौँ भनेर ताले जति थपडी लाए भने देशको सङ्कटले आन्दोलन कि सेनामा चाहिँ दुई मध्येमा कुन अगाडि आउँछ त्यसको एउटा लेखाजोखा भन्दा पनि एउटा आन्तरिक कम्पिटिसन जस्तो अगाडि आएको छ। किन कसले देश बचाउने हो? आन्दोलनले देश बचाउने हो कि सेनाले देश बचाउने हो? चाहिँ यो सम्भावना अगाडि आएछन्। नेताहरू सजग भएनन् भने हेर्दा हेर्दैमा चाहिँ उनीहरूकै सेक्युरिटी गार्डले उनीहरूलाई नै हतकडी लाउने दिन आउन सक्छ। चाहिँ त्यो भयावहता देशमा अगाडि आएछ। नेताहरू सजग बनुन्, राष्ट्रलाई बचाउने काममा लागुन्, नभए सङ्कटमाथि सङ्कट थुपारिने र त्यो सङ्कटको ठुलो आँधी चाहिँ नेताहरूकै टाउकोमा आउने सम्भावना छ।
हजुर, अब यो गणतन्त्र दिनानुदिन चाहिँ खस्कँदैछ, अनपपुलर, जनताको हितमा जनताको पक्षमा कामहरू गर्न नसकिरहेको स्थिति प्रष्ट देखियो। अब यो जुन अघि भनिहाल्नुभयो तपाईँले भने जस्तो यो राज संस्था चाहने जति पनि छन्, अब हिन्दू राष्ट्र भनेर लागिरहेको छन् होइन, राज संस्था भनेर लागिरहेको छन्, एउटा पक्षले अब आन्दोलनको घोषणा गरिसकेको स्थिति छ। अब सडकमा जाने लगभग लगभग दसैँ पछाडि धेरै जस्तो पक्का पक्की पनि छ होइन। के अब चाहिँ यो आन्दोलन निर्णायकमा पुग्छ होला, के भन्नुहुन्छ तपाईँ? कि पहिलाको जस्तै सानातिना चाहिँ
अब यो आन्दोलनको बारेमा सुन्नु न, परिस्थितिले हेर्दा आन्दोलन उठ्नै पर्ने हो।
हो?
किन सुधार हुँदैन, देश सङ्कटकोमा उभिएर बसिरहन सक्दैन, अनि आक्रोश बढ्दो छ, नेताहरू गैर जिम्मेवार हुँदा छन्, सरकार पुरा गैर जिम्मेवार भएर नीतिहीन आकाङ्क्षा राखेर सरकार अगाडि बढिरहेको छ।
हजुर, हो, भ्रष्टाचारमा लिप्त छन् सबै नेता, हेर्नुहोस्।
अब यसमा यो अवस्थामा आएर पनि आन्दोलन नहुने भने त त्यो सहज स्थिति चाहिँ होइन। तर फेरि के छ भने आन्दोलन भने मान्छेले केही मान्छेले चाहेर मात्रै त हुँदैन।
हो।
आम मान्छेको एक किसिमको आक्रोश जति हामीले बुझेका छौँ त्योभन्दा चर्को आक्रोश अगाडि आयो भने त्यसले एउटा नयाँ बाटो तताउँछ।
आवश्यकताले भन्यो भने आन्दोलन हुन्छ, तर अहिलेसम्म आन्दोलन नभएको हुनाले ठ्याक्कै फलान दिन चाहिँ निर्णायक आन्दोलन हुन्छ भन्न चाहिँ गाह्रो छ।
अब तपाईँले भने जस्तो, अघि भने जस्तो सेनाको कुरो पनि छ होइन?
तर त्यो होइन, यो सङ्कट अगाडि आएको हुनाले सेनाकै आन्दोलन भन्ने कम्पिटिसन छ कि म चाहिँ त्यो आन्तरिक त्यो भावनात्मक कम्पिटिसन। अब म चाहिँ
अब कति कति त के भनिरहेछ भनेदेखि सेनाको यो जङ्गी अड्डामा गएर सेनालाई भनौँ न, सेनालाई सुरक्षा परिषदका जति पनि हुन्छन् नि उनलाई चाहिँ सेना आऊ देश बचाऊ भन्ने खालका चाहिँ तम तयारमा छन् क्या, यस्तो पनि भनिरहेछन्।
होइन, त्यो त्यस्तो माग आयो भने आउन सक्छ, किन नेताले सुधार गरेनन्।
अनि
अब आन्दोलनमा पनि माने एउटा सशक्त रूपले राजा आऊ भन्ने आन्दोलन पनि उठ्न सकेन भने आम मान्छेले सेनालाई उहार्न सक्छन्, त्यो बाटोतिर पनि देश जान सक्छ, जानै नसक्ने कुरो होइन।
हजुर
अब होइन, अब मान्छेको सेन्टिमेन्ट राजातिर नै फर्किन्छ भन्ने आशंका गर्ने मान्छेहरू पनि धेरै छन्।
छन्, हो
म चाहिँ अब त्यो त्यसै हुन्छ कि हुँदैन त भन्न सकिँदैन।
सकिँदैन।
अब म चाहिँ होइन, उनीहरू त उनीहरूको नीति नै त्यो भएको हुनाले उनले त्यस दिशातिर लाग्नु स्वाभाविक हो।
राप्रपाले त मिति तोकिसकेको छ।
तर उनीहरूले लागेर त्यति नै मान्छेले मात्रै त आन्दोलन हुँदैन।
हो
अब मैले अघि पनि भने नि, परिस्थिति आन्दोलन हुनैपर्नेछ। म चाहिँ अब त्यो आन्दोलन राजाकै पक्षमा उठ्छ कि मैले अघि भने जस्तो राष्ट्रपति पद्धतिमा उठ्छ कि अथवा त्यो कि दुइटै कुरोलाई छोडेर सेना आऊ भन्छ।
सेनाको जान्छ, हो
म चाहिँ अब त्यो पनि सेना आऊ भनेर सडक तात्यो भने सेना नआएर पनि हुँदैन, किन आखिरी राष्ट्र बचाउने शक्ति भनेको त सेना किन बनायो भने राष्ट्र बचाउन बनायो।
हो, जनता बचाउनु पर्छ, हो हो
राष्ट्र आम मान्छेले चाहिँ सङ्कटमा पर्यो तिमी आऊ भनेर भन्यो भने उसले नाइ भन्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यो अनुकूल बन्दै जान सक्छ। अब यो विभिन्न विकल्प मात्रै हुन्, अब यस्तै हुन्छ भने ठ्याक्कै त भन्न सक्ने अवस्था हुँदैन। सेनै आउँछ अथवा राष्ट्रपति पद्धतिमै आन्दोलन हुन्छ अथवा राजा केही चाहिँ एकहोरो माग देशभित्र आउँछ, ठ्याक्कै भन्न सक्ने स्थिति छैन।
हो हो हो।
सम्भावनाका यी तिनवटा पक्षहरू हुन्। तिनवटा ती पक्षहरूमध्येमा कुनै न कुनै पक्षले त्यहाँ देशमा अग्रगति लिन्छ। चाहिँ त्यो अग्रगतिले नै यो सङ्कटलाई टारेर देश चाहिँ सुधारको अग्रस्थानमा जाला र यो संविधान फालेर अथवा संविधानमा फेरि सुधार गरेर के गर्छ, म चाहिँ नयाँ ठाउँमा पुग्ने सम्भावना चाहिँ निश्चितै हुन्छ।
अब आजदेखि घटस्थापना सुरु भएको स्थिति छ। नवदुर्गा भवानीको पूजा घर घरमा गरिँदैछ। शक्तिपीठमा, विभिन्न देशका शक्तिपीठहरूमा चाहिँ शक्ति आर्जनका लागि पूजा गर्ने चलनहरू प्रचलनहरू चलिरहेको छ। अब पूर्व राजा नै भनौँ अहिलेलाई ज्ञानेन्द्र चाहिँ पहिले पहिले विभिन्न शक्तिपीठहरूमा जाने गर्थे होइन, त्यहाँ चाहिँ दुर्गा आराधना गर्थे, चाहिँ त्यो चलन चलिरहेको थियो, गर्नुहुन्थ्यो उहाँले। तर अहिले एक्कासी अब आज उहाँ चाहिँ भुटान जानुभयो होइन। अब यसले के सङ्केत गर्छ? किन उहाँ भुटान देशको चाहिँ अघि पछि चाहिँ यो शक्तिपीठको पूजा गर्दै हिँड्ने राजा अहिले भुटान पो जानुभयो होइन?
होइन, यो चर्चामा छ, मैले केही मिडियामा भने पनि थिएँ। अब राजा एकदम नितान्त व्यक्तिगत टुरमा हिँडे भनेर एउटा मिडियाले पनि भन्छ।
हो,
अब मलाई के लाग्दैन भने राजा दसैँको मुखमा भुटान अब त्यहाँका मन्दिरमा पूजा गर्न मात्रै गए जस्तो चाहिँ मलाई लाग्दैन। म चाहिँ अब त्यहाँ गएर अब कोसँग धेरैले अन्दाज गरेका छन् कि भारतीय अधिकारीहरूसँग राजाले भेट्न खोज्या हो भन्ने चर्चा गरेका छन्, आशंका पनि गरेका छन्। तर दरबारले त्यो कुरोको पुष्टि चाहिँ गरेका छैन।
गरेको छैन।
म चाहिँ तर पेपरले चाहिँ प्रिन्टिङ मिडियाहरूले पनि त्यसबारेको विवेचना त्यहाँ वार्ताकै लागि राजा गएका हुन्, भुटानी राजालाई मात्रै होइन कि त्यहाँ इन्डियन ब्युरोक्रेटहरूसँग म चाहिँ अथवा इन्डियन अथोरिटीसँग पनि कुरो हुने भनेर भनेका छन्। तर मलाई के लाग्यो भने राजाले जे गरेको भए पनि विदेशी सम्पर्क गर्नु, आफ्ना व्यथा कथाहरू सुनाउनु, नेपालीहरूको पिरमा यस्तो छ, सङ्कट यस्तो छ भनेर भन्नु राजाको आफ्नो दायित्वभित्रको कुरो हो।
सुनाउनु
तर त्यो ठाउँ जुन भुटान रोजे, यो चाहिँ राम्रो स्पट भएन भन्ने मलाई लाग्छ। किन त्यसले राम्रो सन्देश दिँदैन। किन भुटान भनेको इन्डियाको समर्पित राज्य हो। किन उसको विदेश नीति, उसको सुरक्षा नीति त इन्डियाको दिल्लीको हातमा छ। ऊ चाहिँ एउटा अर्ध सोभरेन कन्ट्रीको रूपमा उभिया छ।
अब त्यहाँ जाँदा मान्छेलाई एउटा के भएको छ भने भुटानकै मोडलमा राजा जान खोज्या हुन् कि भन्ने आशंका मान्छेले गर्न थालेका छन्। अब त्यो होइन भनेर भन्न पनि राजाले अहिलेसम्म सकेका छैनन्। होइन, म नितान्त अरू नै राजनीतिक प्रयोजनको लागि गएको हुँ र नेपालको अहित मबाट हुँदैन भन्ने खालको सूचना घोषणा त राजाबाट आएको छैन। त्यो आए पनि मान्छेलाई एउटा आशंका के हुन्छ, नेपालीहरू धेरै शङ्का गर्छन्।
हो,
भनेपछि त्यो शङ्काको वातावरणले भुटान रोजेको कुरो त्यति राम्रो मानिएको छैन। त्यो मैले थाहा पाएको भए म राजालाई भुटान नजाऊ, भुटानभन्दा अरू नै स्पटहरू राजाका निम्ति सुरक्षित वार्ताका स्पटहरू हुन सक्थे, वार्तै भए। अब वार्तै नभएर भुटानकै देवी देवतालाई पूजा गर्नुभन्दा नेपालकै देवी देवता त्योभन्दा जजसले मान्ने शक्तिपीठहरू त यहीँ छँदैछन् नि।
थियो त, हो,
म चाहिँ अब त्यसमा धेरै धेरै त काशीको शक्तिपीठमै गएर चाहिँ पूजा गरेर आएको भए पनि त धेरै अर्थ त लाग्दैन थियो।
हुन्थ्यो, हो,
अब त्यो चाहिँ सायद राजाका सल्लाहकारहरूले त्यो सल्लाह दिएनन् कि म चाहिँ, जसले गर्दा आन्दोलनमै पनि त्यसले एउटा नेगेटिभ प्रभाव पार्न सक्छ। अब केही केही मुडी मान्छे त होइन राजा भुटानमा गए एकदम के के न नयाँ कुरो हुन्छ भन्ने मान्छेले ठाने होलान्, तर केही केही इन्टेलेक्चुअलको बिचमा चाहिँ भुटानको मोडलमा चाहिँ हाम्रो निम्ति स्वीकार्य छैन।
हो,
त्यो मोडलकै बारेमा चाहिँ राजाको चासो हो भने त देशमा अर्को ठुलो सङ्कट आउने भयो भन्ने चिन्ता अगाडि राखेका छन्।
हो,
र त्यसलाई मलाई त राजा उताबाट फर्केर आइसकेपछि पनि त्यसबारेमा राजाले केही क्लियर गर्न चाहिँ जरुरी हुन्छ। त्यो क्लियर गरे भने त्यहाँ के कुरो हुन्छ त्यो त हामीलाई कुनै जानकारीको विषय होइन। अब कुरो हुन्छ कि हुन्न, अब मन्दिरै मात्रै चाहिँ त्यहाँ गएर यहाँ नेपालमा चाहिँ मन्दिरमा जाने कुरो चाहिँ भुटानमा गएर चाहिँ म मन्दिरमा जान्छु मात्रै भने आयो भने त त्यति बुद्धिमान कुटनीति भएन। म चाहिँ त्यो चाहिँ राजाले पछि आएपछि प्रश्न पार्लान्, प्रश्न पार्नुपर्छ मलाई लाग्छ।
हो।
नभए झन् ठुलो इलुजन म चाहिँ दरबारप्रति राजाप्रति अगाडि आउन सक्छ। त्यो बारेमा राजाका सल्लाहकारहरूले बुझेर आइन्दा यस्ता गल्ती नगर्दा चाहिँ राम्रो हुन्थ्यो। मेरो सल्लाह र सुझाव पनि यही हो।
हस्, तपाईँलाई विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मेरो तर्फबाट पनि यो दुःखद अवस्थामा यत्रो विपदमा जो देहावसान भयो उनीहरूप्रति श्रद्धाञ्जली र जो दुःखमा छन् उनीहरूलाई संवेदना, अनि जो सरसाउँदै अवस्थामा बाढीमा नपरेका मान्छेहरू छन् उनीहरू सबैलाई दसैँको विजयदशमीको शुभकामना। यो सङ्कटमा पनि रमाउन, यो सङ्कटमा पनि पूजा आराधनामा लिप्त हुन नेपालीहरू सकुन् र सुखद जीवनको परिकल्पनामा लाग्न सकुन्, त्यही शुभकामना, विजयदशमीको शुभकामना म पनि आम नेपालीहरूलाई गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।